नमस्कार, मेरो नाम मनोज तुलाधर हो। आउँदैछु फेरि लिएर बिमाको कुरा। आजको विषयवस्तु रहनेछ हेल्थ एक्सपेन्सेसलाई यदि तपाईँले ट्याक्स डिडक्ट गर्न सक्नुभयो भने तपाईँले के भन्नुहुन्छ? र अहिले ट्याक्सको कुरा गर्दैछु यो बेलामा, यो खासै अब I'm not a tax expert, tax expert होइन, तर ट्याक्सको यदि चाहिँ यो ट्याक्स फाइल गर्दाखेरि 2016को यदि त्यसमा के हामीले बेनिफिट लिन सकिन्छ भने यो it's the right time to, होइन, अहिलेदेखि नै तपाईँले प्लान गर्नु पर्यो। जस्तै एउटा तपाईँलाई प्रश्न छ, यदि यहाँको मेडिकल एक्सपेन्सेसलाई जस्तै औषधि मूल्य यिनीहरू खर्चको लागि चाहिँ वर्षको अन्त्यमा भोलि ट्याक्स फाइल गर्दाखेरि ट्याक्स डिडक्ट गर्न पाउनुभयो भने will be interested? Yes. यो सजिलो कुरा छ। अर्को प्रश्न हामीले लास्ट एपिसोड एउटामा पनि हामीले कुरा गरेका थियौँ। कुनै पनि हेल्थ प्लान बेस्ट भन्ने हुँदैन, it's all depend on the situation, यसको सुइटेबिलिटी अनुसार यसको के छ सिचुएसन, फाइनेन्सियल सिचुएसनमा डिपेन्ड हुन्छ र हेल्थ सिचुएसन दुईवटा कुरा छ, financial as well as health. र हामीले कुरा गरेका थियौँ यदि तपाईँ यङ हुनुहुन्छ, हेल्दी हुनुहुन्छ भने you don't have to pay lot of premium every month. त्यसको सट्टामा चाहिँ लो प्रिमियम तिरेर हाई डिडक्टेबल प्लान र एचएमओ प्लान चुज गर्न सक्नुहुन्छ। त्यसमाथि पनि यदि यहाँले health saving account qualified plan, HSA plan qualify गर्नुभयो, प्लान इनरोल गर्नुभयो भने you can fund health saving account र त्यो पैसा जति फन्ड गरिएछ त्यसलाई at the end of the year tax deduct गर्न सकिन्छ। र यसको लागि एउटा इन्डिभिजुअलको लागि एनुअली तपाईँले $3,350 save गर्न सक्नुहुन्छ र as a family you can go all the way to 6,750। यो 2016को केसमा, 2007मा फेरि नेक्स्ट डिफ्रेन्ट आउला। यो 2016मा 2015भन्दा $100ले बढिया छ। र एउटा इमेजिन गर्नुहोस्, र मेरो धेरै त्यस्तो इन्टरेक्सन हुन्छ मेरो क्लाइन्टहरूसँग, ए तपाईँले गरिदिनु भएको हेल्थ इन्सुरेन्समा त अब सबै चिज तिर्नुपर्ने रहेछ, जहाँ गए पनि जता पनि सबै तिर्नुपर्ने रहेछ भने त्यो चाहिँ एचएसए एकाउन्ट हो र त्यो चाहिँ त्यही कारणले गर्दाखेरि त्यो प्रिमियम, सस्तो प्रिमियम पाउनु भएको छ। र यसमा राम्रो के त भन्दाखेरि यदि यो जुन फन्ड गरेको पैसा छ सपोज तपाईँको हाई डिडक्टेबल भन्नुभएको छ, यदि लो प्रिमियम गर्ने हो भने हाई डिडक्टेबल जानु पर्यो। हाई डिडक्टेबल जानु भनेको सपोज भनौँ इक्जाम्पल 6,000को डिडक्टेबल छ, 6,000सम्म you have to pay out of your pocket, right? तर एज एन फ्यामिली तपाईँले $6,000 यदि एउटा बकेटमा हेल्थ सेभिङ अकाउन्टमा तपाईँले फन्ड गर्नुभयो भने त्यो इयर यदि तपाईँको केही एक्सपेन्सेस भयो, मेडिकल एक्सपेन्सेस भयो भने त्यो खर्च गर्नु भनेको चाहिँ you get to deduct through tax, right? So त्यो कारणले गर्दाखेरि यसले के भयो त भन्दाखेरि यो premium is way lower. For example केही भएन, यदि तपाईँ हेल्दी र यङ हुनुहुन्छ, केही भएन भने यो जुन 6,000 जुन तपाईँको राख्नु भएको थियो that gets roll over to the next year, right? र यसमा चाहिँ म कुनै पनि I'm not believer of deducting tax in the सेभिङमा। म चाहिँ I don't believe in like lot of deduction in like 401(k)मा गरिन्छ। यदि 401(k)मा पनि म्याचिङ भएसम्म गरेको राम्रो, त्योभन्दा बढी गरेको राम्रो। किन भन्दाखेरि you're not paying tax right now, but when your distribution you're paying tax not on a seed but on a fruit. भनेको तपाईँको बिउमा ट्याक्स तिर्ने कि फलमा ट्याक्स तिर्ने भन्ने कुरा आउँछ। त्यही भएर तर यही एउटा मात्रै अकाउन्टमा, हेल्थ सेभिङ अकाउन्ट मात्रै एउटा account I prefer, I recommend funding and त्योलाई चाहिँ हेल्थ एक्सपेन्सेसलाई खर्च गर्न सकिन्छ र ultimately you can take it as a retirement benefit in future, right? So यसमा चाहिँ दुइटै ट्याक्स एडभान्टेज सँगसँगै हुने भएकोले चाहिँ I strongly recommend health insurance plan लिँदाखेरि if you want less premium, choose high deductible plan if you're healthy. यदि हेल्दी छैन, यदि औषधि लिनुपर्ने छ, डक्टरका भिजिट छ, रेगुलर जानुपर्छ, मेडिकेसन लिनुपर्छ, you have diabetes, things like that, the health saving account is not good, appropriate, right? त्यसमा त बढी प्रिमियम तिरेको राम्रो हुन्छ if have a big medical expenses coming up. तर यदि चाहिँ यदि केही छैन, हेल्दी र यङ हुनुहुन्छ भन्दाखेरि choose high deductible plans.
Or HMO plan, probably health saving account. So you fund health saving account and so that you get to deduct tax while you're filing tax next year. आजलाई यति। नेक्स्ट टाइम फेरि अर्को एपिसोड लिएर आउनेछौँ अर्को हप्ता। नमस्कार। यो भिडियो हेरिदिनु भयो, धन्यवाद छ। यो भिडियोलाई प्लिज लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। त्यहाँ लाइक भन्ने तल बटन छ, प्लिज यसलाई लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। यो म्याक्सिमम् हाम्रो नेपाली दाजुभाइहरूले यसलाई बेनिफिट गरौँ, यसलाई युटिलाइज गरौँ भन्ने हो। र यदि यो ट्याक्सको कुरा गर्ने हो भने please talk to your tax advisor. र इफ तपाईँको हेल्थको प्लानको कुरा गर्ने हो भने please talk to your health broker, health agent, होइन। यदि तपाईँको कुनै प्रश्न छ भने प्लिज मलाई इनबक्स गर्नुहोला। Thank you, नमस्कार।